90 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको संख्या ज्यादै न्यून रहेको समयमा गणेशमान चारनाथ नगरपालिकाले नगरपालिकाभित्रका 32 जना वृद्ध वृद्धाहरूलाई सम्मानित गरेको हो। नगरपालिकाका कार्यकारी अधिकृत लक्ष्मेश्वर यादवले एक कार्यक्रमका बीच वृद्ध वृद्धाहरूलाई दोसल्ला र नगद 2000 सहित सम्मानित गर्नुभयो। सम्मान ग्रहण गर्दै धनुषा वीरेन्द्र बजारका 107 वर्षका बुद्धवीर बलम पाकी मगरले ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई निरन्तरता दिन आग्रह गर्नुभयो। कार्यक्रममा कार्यकारी अधिकृत लक्ष्मेश्वर यादवले ज्येष्ठ नागरिक सम्मानका लागि अक्षय कोषको स्थापना गर्नुपर्नेमा जोड दिनुभयो। बढ्दो आधुनिकीकरणले आफ्नै सन्तानबाट समेत ज्येष्ठ नागरिकहरू पीडित हुने गरेको यथार्थ राख्दै वैदेशिक रोजगारले ज्येष्ठ नागरिकहरू थप पीडित बनेको बताउनुभयो। त्यसैले ज्येष्ठ नागरिकहरूका लागि सरकारले छुट्टै नयाँ नीति बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। कार्यक्रममा सद्भावना पार्टीका जिल्ला अध्यक्ष सञ्जय सिंहले सरकारले ज्येष्ठ नागरिकलाई उपलब्ध गराउँदै आएको सेवा सुविधा अझै बढाउनु पर्ने माग गर्नुभयो। ज्येष्ठ नागरिकहरूको समस्या अत्याधिक रहेकाले सरकारले सम्मान स्वरूप उपलब्ध गराउँदै आएको रकम ज्यादै न्यून रहेको उहाँको कथन थियो।